नमस्कार, सन्चै आराम हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आराम छौँ। हामी चाहिँ अहिले अब यो दैनिक दाउरा काट्ने काम छ। शुक्रबार शनिबार, शुक्रबार शनिबार चाहिँ शुक्रबार शनिबार दैनिक नै चलिरहेको छ। त्यो गरे आउनु क्यारे यता ल बाँदर चाहिँ ल दाउरा लिएर जाँदैछ नि टोलीहरू। कतिजना छन् अरे टोलीहरू? कतिजना छन् अरे?
नौजना, मसँग नौजना।
नौजनाले भारी पुऱ्याउने, हामी दुईजना चाहिँ ए त्यत्रो चिरेको यति उब्रिरहेछ।
एकपट्टि घरको सकिन्छ।
अनि केटाहरूले त अनि पुरा ठुटो सिँगै लागेछ।
यो चाहिँ रुख चाहिँ चिरेको पुरा यस्तो फुल बिचबाट। यो चाहिँ पाक्लाक पुक्लुक पारेर सक्यो। यस्तो टुक्राउने काम हुँदैछ। ल दाउरा बोकेर हिँड्ने, दाउरा बोकेर हिँड्ने। लु यहाँ पनि छ। लु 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 लु।
यहाँ भयो त नि अब जाने हो। त्यही रह्यो त्यति जरा मात्रै, जरासँगको फेरि
यो कतापट्टि ल्याइदियो? एक पाटो बनाएर
एक पाटा भएको छैन।
उता घुम।
सिधा लगाइदिनु।
ल छका 48 भारी चिरिएछ।
ए बाबा त्यहाँ घुम।
हेलो साथीहरू, नमस्ते नमस्कार। सन्चै आराम हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आराम छौँ। हामी चाहिँ अहिले अब यो दैनिक दाउरा काट्ने काम छ। शुक्रबार शनिबार, शुक्रबार शनिबार चाहिँ आज नै हामी जङ्गलमा दाउरा काट्न आइरहेको छौँ। आज चाहिँ अब यो हिजोको दाउरा चाहिँ सक्यो। अनि आज चाहिँ अब अर्को रुख खोज्दै आउँदाखेरि यहाँ एउटा रुख लडेको रहेछ। यो के को रुख हो? यहाँदेखि चाहिँ यो जरै पल्टेर यस्तो यो यहाँदेखि पुरा छ यो रुख। यसलाई चाहिँ अब आज काट्ने। शुक्रबार शनिबार दैनिक नै चलिरहेको छ। हिजो चाहिँ अलिक पर काटेको थियौँ हामी। आज यता खोलाको छेउमा यो खोल छ, यसको छेउमा छौँ आज। अब आज यो जङ्गलमा पनि हात्ती आएका छन् भन्ने कुरो गरेछन् यतातिर। त्यही भएर मान्छेहरू अलिक बाक्लो बाक्लै जस्तो छन् जङ्गलमा। अब नभएदेखि मान्छेहरू एक्लै एक्लै भएर टाढा टाढासँग जान्थे। आज चाहिँ त्यता कोही छन्, कोही यतापट्टितिर, यता लगभग लगभग छेउछाउतिरै। अब यता बाँदरहरू चाहिँ फेरि प्रशस्ति छन्। बाँदरहरू पुरा रुखा रुखा यहाँ माथि ओ हाम फाल्दैछ त्यहाँ रुखमा। चार पछि झाडी जङ्गल यो हाम्रो कालो पानी जङ्गल। आज चाहिँ यो जङ्गलमा हात्ती आयो भन्ने कुरो त्यो गरे आउनु क्यारे। यता माथितिर कहाँ हानेर एउटा एक दुईवटा घर पनि भत्काइदियो पनि भन्दैछ। बाँदर ल रुखहरू यता ढेँडोले चाहिँ यो पुरै रुख हलाउँदैछ। ढेँडो बाँधेर चाहिँ यो जङ्गलमा प्रशस्ति नै छन् है। ढेँडो बाँदरदेखि लिएर बँदेलहरू पनि पाइन्छ जङ्गलमा। कुनै कुनै बेला बँदेल सँदेल पनि भेटाइन्छ। ल म चाहिँ अब यो काट्नु लागेँ। ल बाँदर चाहिँ बसेको है रुखमा। यहाँ चाहिँ बाँदर ढेँडो लामा लामा पुच्छर झुन्डेर बसेको छ। हिँड्दैछ यसरी बाँदरहरू ढेँडोहरू।
अर्को फुल फुट हाम फाल्दै। ल दाउरा लिएर जाँदैछ नि टोलीहरू। कतिजना छन् अरे टोलीहरू? कतिजना छन् अरे?
नौजना, मसँग नौजना।
9जनाले भारी पुऱ्याउने, हामी दुईजना चाहिँ। ए त्यत्रो चिरेको यति उब्रिरहेछ।
एकपट्टि
अनि केटाहरूले त अनि पुरा ठुटो सिँगै लागेछ।
यो चाहिँ रुख चाहिँ चिरेको पुरा यस्तो फुट्यो बिचबाट, यस्तो फुटिरहेछ माथि सिसमै बिचैमा फुटिरहेछ,
कहाँनिर अड्क्यो यो बाँस, बाँस फुटे जस्तो फुट्यो।
यस्तो फुट्यो पक्ल्याक्कै दुई फक्लेटा।
यसलाई अलिकति उता पल्टाउनु पर्छ यतादेखि।
ले चाहिँ पाक्लाक पुग्लुक पारेर सक्यो। चार फक्लेटा भयो पुरै। अब फुटाउने काम सुरु भयो। पुरा बाँस फुटे जस्तो फुट्यो, फक्लाक पुक्लुक यस्तो पुरा टुक्राउने काम हुँदैछ। लु दाउरा बोकेर हिँड्ने, दाउरा बोकेर हिँड्ने। लु यहाँ पनि छन्। लु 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 लु
राम्रो राम्रो त कहाँ बेलकोट जस्तो लाइन त नि। थपिदिनु
रोजीलाई थप्ने दाउरा
थपिदिनु रोजी।
एउटा थपिदिनु न।
लु लुइन ल अरे हिँड लु ल अरे ऊ अँ रोजी त पुरा माइग्रेन जति नै छ नि पनि लामो छोटो भएछ रोजी। म घटाइदिन्छु उसमा बोक्न जा।
म त उयो भएकोले भाइ मेरो होला भनेको त।
लामो छोटो भयो तिम्रो हो। हुन्छ यतिको त
अघि त म झन्डै
खराब छ दाउरा
ल तिमी आइहाल, तिमी आइहाल। अघि हिँड्दै
चलिदिनु
यति दाउरा बोक्ने बहिनी चाहिँ
एक पारो भयो, एउटा झिक्दिनु ल भयो। ठिक्कको लगाइदिएछ पछाडि चाहिँ नेपाल झन्डाको झन्डा। खोइ तिनजना त दुईजना त गइसक्नु भइसक्यो हिँड्नु है। खेल्नु न तिनजना, एकजना चाहिँ छैन नि धन्न पुऱ्याउँदैछु नि दाउरा चिरेर होइन माइलाई। हो ऊ त्यो दुइटा लाइन त लामो लामो भयो त नि अब जाने हो। ल आज हामीले चाहिँ यो रुख चाहिँ पुरै सिधायौँ। दुईवटा रुख थियो, त्यो फेद चाहिँ रह्यो, त्यति जरा मात्रै, जरासँगको फेद। दाउरा चाहिँ अलिकति उठेनन्, अलिकति दाउरा उब्रियो, यो चाहिँ अर्कोचोटि लानु पर्ला।
ल यो केटाले यति बोको, एउटा चाहिँ दर गतिलो दाउरा छोडिएछ।
यो लाइन त
त्यत्रो
अझै केटाले यति बोकेर नि अझै थप्ने कुरो पो गर्दैछ त यसले त।
यो कतापट्टि ल्याइदियो एक पाटो बनाएर
एकपल्ट भएको छैन, सिधा लगाइदिनु।
उता घुम
ल
ए बाबा त्यहाँ
यत्रो दाउरा बोको है केटाले,
भयो
लामा दाउरा।
छोपेर सकिने
ल अब हामी चाहिँ यहाँदेखि आज छुट्टी गरेर अब घर गयौँ, सबै हिँडिसके।
के सामान छुटेन नि?
सामान त केही छुटेको छैन होला, छैन,
ए
टिफिन गाडी खोइ आमा
लग्नु भयो।
टिफिन
ल हामी चाहिँ अब आज छुट्टी गरेर गयौँ, सबै जाँदैछन् लाइनै। आज टन्नै दाउरा चिरियो, लगभग लगभग 50 भारी जति, 6-7 चोटि लग्यो नि त। अनि एकचोटिमा 8 6 48 भारी चिरियो। रुख पुरै सिद्ध्याइयो। नमस्ते नमस्कार, सन्चै आराम हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै आराम छौँ। हामी चाहिँ अहिले अब यो दैनिक दाउरा काट्ने काम छ, शुक्रबार शनिबार, शुक्रबार शनिबार चाहिँ शुक्रबार शनिबार दैनिक नै चलिरहेको छ। त्यो गरे हुन्छ अरे। ल बाँदर चाहिँ ल दाउरा लिएर जाँदैछ नि टोलीहरू।
किन नआउनु?
कतिजना छन् अरे टोलीहरू? कतिजना छन् अरे?
9जना, मसँग 9जना।
9जनाले भारी पुऱ्याउने, हामी दुईजना चाहिँ। ए त्यत्रो चिरेको यति उब्रिरहेछ।
एकपट्टि भएको छ सिधा।
अनि केटाले त अनि पुरा ठुटो सिँगै लागेछ।
यो चाहिँ रुख चाहिँ चिरेको पुरा यस्तो फुल बिचबाट। यसले चाहिँ पाक्लाक पुक्लुक पारेर सक्यो। यस्तो टुक्राउने काम रहेछ। ल दाउरा बोकेर हिँड्ने, दाउरा बोकेर हिँड्ने। लु यहाँ पनि लु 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 लु।
यहाँ भयो त नि, अब जाने हो। त्यही रह्यो त्यति जरा मात्रै, जरासँगको खेल।
यो कतापट्टि ल्याइदियो एक पाटो बनाएर
एकपल्ट भएको छैन, सिधा लगाइदिनु।
उता घुम
ल 6 48 भारी चिरियो।
ए बाबा त्यहाँ